जागर फिजाउँदै इलम गरौँ आजैबाट।
पर्दैन है विदेश जान, आए अर्जन यही गरौँ।
जानै परे राम्रोसँग बुझौँ अनि सिप सिकौँ।
जीविका र समृद्धिको साझा अनि ताजा आधार।
हाम्रो एउटै आराधना, रोजगार हाम्रो सरकार, रोजगार हाम्रो सरकार। दर्शकवृन्द नमस्कार। कार्यक्रम रोजगार हाम्रो सरोकारको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। यो कार्यक्रम हामी साप्ताहिक रूपमा प्रस्तुत गर्ने गर्छौँ। नेपाल टेलिभिजन अनि नेपाल टेलिभिजनसँग सम्बन्धित विभिन्न सामाजिक सञ्जालमा यो कार्यक्रम यहाँले हेर्दै आउनुभएको छ, हेर्न सक्नुहुन्छ। वैदेशिक रोजगार बोर्ड र सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजनको सहकार्यमा यो कार्यक्रम निर्माण एवं प्रसारण हुने गर्छ। कार्यक्रममा हामी वैदेशिक रोजगारी अनि कहिलेकाहीँ आन्तरिक रोजगारीका पनि विभिन्न प्रसङ्गहरू उठाउने गर्छौँ। वैदेशिक रोजगारीलाई कसरी सुरक्षित, मर्यादित र व्यवस्थित बनाउन सकिन्छ भनेर विभिन्न आयामबाट हामी उपायहरू खोज्ने गर्छौँ यो कार्यक्रममा। अनि धेरैजसो चाहिँ स्वदेशमै स्वरोजगारी अपनाइएका उदाहरण पनि प्रस्तुत गर्ने गर्छौँ ताकि देशमै केही गर्न सकिन्छ भन्ने भावना पनि पैदा गर्न सकियोस्। वैदेशिक रोजगार बोर्ड एउटा यस्तो निकाय हो जसले वैदेशिक रोजगारलाई सुरक्षित, मर्यादित र व्यवस्थित बनाउन विभिन्न दृष्टिकोणबाट कामहरू गर्ने गर्छ, कल्याणकारी कामहरू बढी गर्ने गर्छ। हामीले आज वैदेशिक रोजगार बोर्डका कार्यकारी निर्देशकसँग केही समय बिताएका छौँ।
वैदेशिक रोजगारीबाट फर्केर आउनुभएका जति दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, विजयादशमी, शुभ दीपावली, छठ पर्व लगायतका नेपाली समुदायले मान्ने जुन परम्परागत चाडपर्व रीतिरिवाजहरू छन्, यो सन्दर्भमा भड्किलो व्यवहार, भड्किलो कल्चरतिर हामी नजाउँ, सादगी तरिकाले हामीले हाम्रा चाडपर्वहरू मनाउँ र कम खर्चमा व्यवस्थित रूपले चाडपर्वहरू मनाउँ भन्ने शुभकामना दिन चाहन्छु। र वैदेशिक रोजगारीबाट आर्जन गरेर जे जति सिप, पुँजी तथा अनुभव ल्याउनु भएको छ, ती सिप, पुँजी र अनुभवलाई सही ठाउँमा सही ढङ्गले परिचालन गरेर फेरि पनि वैदेशिक रोजगारीमा जानुपर्ने अवस्थाको अन्त्य गरौँ भन्ने शुभकामना दिन चाहन्छु। वैदेशिक रोजगार बोर्डले गर्ने नियमित कल्याणकारी कामहरू हामीले गरिराखेका छौँ। विजयादशमीको बिदाको समयमा पनि हामीले कार्यालय बन्द गरेनौँ, कार्यालयबाट नियमित सर्भिसहरू दिँदै गऱ्यौँ र यो तिहारको सन्दर्भमा पनि नियमित सर्भिसहरू प्रदान गरि नै रहन्छौँ। खास गरी श्रमाधान कल सेन्टर र वीर हस्पिटलबाट सञ्चालन भइराखेको टेलिमेडिसिनलाई हामीले बिदाको दिनमा पनि सञ्चालन गरिराखेका छौँ। ती बाहेक अन्य विषयमा भइपरि आउने कामहरूको लागि हामीले कार्यालयमा पालो राखेका छौँ। कसैको दसैँमा बिदा, कसैको तिहारमा बिदा र कसैको छठमा बिदा गर्ने गरी केही कर्मचारीहरू राख्ने र आएका निवेदनहरू तथा आएका समस्याहरूलाई समाधान गर्ने गरी त्यस खालको तयारी गरेका छौँ। यो तिहारको बिदासम्ममा आएका जति पनि समस्याहरू छन् ती समस्याहरूलाई हामीले फाइलिङ गरेर राख्ने र तिहारको लगत्तै चाहिँ नि अब यो चेक काट्ने बाहेकका कामहरू सबै चाहिँ नि नियमित रूपले गरिराखेकै छौँ। हामीले कुनै पनि कल्याणकारी कामका निवेदनहरूको लागि काठमाडौँ आउनु नपर्ने वातावरण बनाएका छौँ। अहिले 77वटै जिल्लामा सामी कार्यक्रम अन्तर्गत एमआरसीहरूले काम गरिरहेको अवस्था छ र 753वटै स्थानीय पालिकामा रहेको रोजगार सेवा केन्द्रबाट आन्तरिक रोजगारी र वैदेशिक रोजगारी प्यारालल्ली तरिकाले उहाँहरूले व्यवस्थापन गर्नुभएको छ। वैदेशिक रोजगारीका सन्दर्भमा पर्ने जति पनि निवेदनहरू छन्, गाह्रो साह्रो अप्ठ्यारो परेका सन्दर्भमा होस्, चाहे कल्याणकारी कोषबाट लिनुपर्ने पाउनुपर्ने सेवा सुविधाको सन्दर्भमा होस्, काठमाडौँ निवेदन लिएर आउन नपरोस् र स्थानीय पालिकाबाटै निवेदन अप्लाई गर्न सक्ने खालको चाहिँ हामीले ट्रेनिङ दिएका छौँ। र यसमा कतिपय पालिकाहरूमा हरेक वर्ष चाहिँ कर्मचारीहरू चेन्ज भइराख्ने भएको हुनाले पनि वर्षैपछि हामीले रिफ्रेसमेन्ट ट्रेनिङ 7वटै प्रदेशका स्थानीय रोजगार संयोजकहरूलाई अपडेट हुने खालको चाहिँ नि तालिम प्रदान गरिराखेका छौँ। र यसपाला पनि हामीले यो हिउँद महिनामा रिफ्रेसमेन्ट ट्रेनिङको आयोजना गरेका छौँ। यसबाट वैदेशिक रोजगारीसँग सम्बन्धित विषयवस्तुको लागि वैदेशिक रोजगार बोर्डमा आउन नपर्ने गरीको व्यवस्थापन गरेका छौँ। साथै कुनै पनि रोग बिमार आदिको बारेमा जानकारी लिनको लागि वीर हस्पिटलसँग सहकार्य गरेर टेलिमेडिसिन सेवा सञ्चालन गरेका छौँ। त्यसको लागि चाहिँ 24 घन्टा फोन सेवाको व्यवस्था गरेका छौँ।
अफिस टाइममा चाहिँ प्रत्यक्ष रूपले डाक्टरहरूले नै फोन उठाएर कुराकानी गर्नुहुन्छ र अफिस टाइम बाहेकको समयमा अहिले भोइस रेकर्ड हुने गरीको व्यवस्था मिलाएका छौँ। त्यसको जवाफ चाहिँ उहाँहरूले भोलिपल्ट अफिस टाइममा पाउनुहुनेछ। त्यस्तो खालको प्रावधानको हामीले डेभलप गरेका छौँ। सकेसम्म काठमाडौँमा आउनु नपर्ने वातावरण बनाएका छौँ र यसलाई चाहिँ नि नयाँ टेक्नोलोजी, नयाँ व्यवस्थापनको चाहिँ फेसलेस, क्यासलेस र पेपरलेस जुन चाहिँ नि अहिले यो नयाँ आइटीको जमाना छ, त्यस्तो खालको व्यवस्थापनमा हामीले जोड दिएका छौँ। केही अपवाद बाहेक अहिले वैदेशिक रोजगारको सन्दर्भमा बोर्डमा आउनुपर्ने अवस्था छैन। श्रमाधान कल सेन्टरमा 3 सिफ्ट बनाएर हामीले काम सञ्चालन गरेका छौँ। श्रमाधान कल सेन्टरको 3 सिफ्टमा हरेक सिफ्टमा 6-6 जना कर्मचारीहरूले फोन उठाउनुहुन्छ। वैदेशिक रोजगारीको सन्दर्भ होस्, आन्तरिक रोजगारीको सन्दर्भ होस् अथवा श्रम रोजगारसँग सम्बन्धित जुनसुकै जिज्ञासा, गुनासो तथा जानकारी लिनको लागि श्रमाधान कल सेन्टरको 1141 मा फोन गर्दा 24 घन्टा, राति 12 बजे होस्, दिउँसो 12 बजे होस्, बिहान होस्, बेलुका होस्, फोन रिसिभ गर्ने र त्यसको चाहिँ नि ती गुनासो, सुझाव तथा जानकारीको चाहिँ नि व्यवस्थापन हामीले मिलाएका छौँ। त्यो चाहिँ कल सेन्टरबाटै जानकारी प्राप्त हुन्छ। कतिपय कल सेन्टरमा रहेका कर्मचारीले जानकारी दिन नमिल्ने र अलि भेग खालका विषयवस्तुमा चाहिँ मन्त्रालयसँग, बोर्डको जिम्मेवार निर्देशकहरूसँग, विभागसँग तथा श्रम विभाग अथवा भैँसेपाटी स्थित तालिम प्रतिष्ठानको जिम्मेवार व्यक्तिबाट जवाफ दिनुपर्ने अवस्थामा बाहेक सबै गुनासोहरू सुन्ने र सुझाव तथा जानकारीहरू प्रदान गर्ने व्यवस्थापन श्रमाधान कल सेन्टरको 1141 नम्बरबाट हुन्छ। अब गम्भीर खालका विषयवस्तु र जिम्मेवार व्यक्तिले नै जवाफ दिनुपर्ने खालका विषयमा श्रमाधान कल सेन्टरको 1141बाट तत्तत् कार्यालयको कार्यालय प्रमुख अथवा प्रवक्ता अथवा जिम्मेवार जो चाहिँ नि सूचना अधिकृत हुनुहुन्छ उहाँबाट नै जवाफ आउने गरीको व्यवस्थापन हामीले मिलाएका छौँ। वैदेशिक रोजगार बोर्डले माइग्रेसनको तिनटै चरणमा काम गर्छ। जानुभन्दा पूर्व अभिमुखीकरण तालिम प्रदान गर्ने र सिपमूलक तालिमको व्यवस्थापन गर्ने काम गर्छ। विगत वर्षहरूमा जस्तै यसपाला पनि हामीले महिला श्रमिकहरूको लागि निःशुल्क PDOT तालिम प्रदान गरिराखेका छौँ र 7वटै प्रदेशमा फोकस गरेर 7000 जनालाई वैदेशिक रोजगारीमा जो जान चाहनुहुन्छ उहाँहरूलाई तालिमको व्यवस्थापन गरेका छौँ। अहिले भर्खरै हामीले तालिमको EOI को सूचना पनि निकालिसकेका छौँ। अब जो व्यक्ति तालिम लिन चाहनुहुन्छ त्यसको लागि चाहिँ नि वैदेशिक रोजगार बोर्डको वेबसाइटमा हेर्ने र थप जानकारी लिन पर्यो अथवा वैदेशिक रोजगार बोर्डको वेबसाइटबाट अलि धेरै जानकारी प्राप्त भएन र ठोस विषयवस्तुको जानकारी भएन भन्ने लाग्छ भने 1141मा फोन गरेर तालिम शाखाका प्रमुख अथवा उपप्रमुखबाट पनि निश्चित जानकारी लिन सकिन्छ। त्यसको लागि चाहिँ नि वैदेशिक रोजगारीमा जानु पूर्व तालिम अनिवार्य लिएर जानुहोला भन्ने सुझाव दिन चाहन्छु। वैदेशिक रोजगारीमा गइसकेपछि जुन देशमा जाने हो त्यो देशको सामान्य जानकारी लिएर जानुहोस्। हाम्रो एम्बेसी कहाँ छ, अप्ठ्यारो पर्यो भने कहाँ सम्पर्क गर्ने अनि त्यहाँको ल्याङ्ग्वेज, कल्चर आदि इत्यादिको बारेमा पनि जानकारी लिएर जानुहोस् भन्ने सुझाव दिन चाहन्छु। र वैदेशिक रोजगारीबाट फर्केर आइसकेपछि दोहोऱ्याएर तेहोऱ्याएर चाहिँ नि वैदेशिक रोजगारीमै जानुपर्ने अवस्थाको अन्त्य गर्नको लागि वैदेशिक रोजगार बोर्डले प्रदान गरिराखेका रिइन्टिग्रेसन प्रोग्रामहरूमा सहभागी हुनुहोस् र स्थानीय पालिकासँग सहकार्य गरेर आफ्नै पालिकामा पुनर्स्थापित भएर उद्यमशीलतातर्फ लाग्नुहोस् भन्ने शुभकामना दिन चाहन्छु।
दर्शकवृन्द, कार्यक्रममा हामीले वैदेशिक रोजगार बोर्डका कार्यकारी निर्देशकसँग वैदेशिक रोजगारका विभिन्न आयामहरूका कुरा गऱ्यौँ अनि बोर्डले गर्दै आएका कामहरू र केही सन्देशहरू पनि प्रस्तुत गऱ्यौँ, समग्र कुरा गऱ्यौँ। रोजगारी भन्ने बित्तिकै हामी धेरै वैदेशिक रोजगारी बुझ्ने गर्छौँ यो कार्यक्रममा, तर आन्तरिक रोजगारी पनि त महत्त्वपूर्ण कुरा हो। आन्तरिक रोजगारीको व्यवस्थापन चाहिँ नेपाल सरकारले कसरी गरिरहेको छ, यसमा के के काम गरेको छ, के योजना बनाएको छ? श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयमा रहेको आन्तरिक रोजगारी व्यवस्थापन महाशाखामा हामी पुगेका छौँ र त्यहाँका महाशाखा प्रमुखसँग आन्तरिक रोजगारीको व्यवस्थापन कसरी गर्दैछ सरकारले, के के छन् योजनाहरू भन्ने विषयमा केही प्रश्नहरू सोधेका छौँ। आउनुहोस् उहाँबाट पनि तिनै कुराहरू सुनौँ। आन्तरिक रोजगारीको व्यवस्थापन कसरी भइरहेको छ, के छ त सरकारको योजना?
विगतमा वैदेशिक रोजगारीमा हाम्रो चाहिँ वार्षिक रूपमा उत्पादित युवा श्रम शक्तिको ठुलो हिस्सा चाहिँ वैदेशिक रोजगारीमा भर पर्ने अवस्था थियो र अहिले पनि त्यही अवस्थाको निरन्तरता छ। तथापि गत वर्ष 2081मा हामीले मुलुकभित्रका सबै विकास साझेदार संस्थाहरू र प्रमुख निकायहरू सम्मिलित रोजगार सम्मेलनको आयोजना गऱ्यौँ। रोजगार सम्मेलनले 2082-83 अब 2082-83देखि 93सम्म, 92-93सम्मको एक दशकलाई आन्तरिक रोजगार प्रवर्धन दशक घोषणा गरेर कार्यक्रमहरू पनि अगाडि बढाएको छ, घोषणापत्र जारी गरेको छ। साथसाथै चालु आर्थिक वर्षदेखि त्यो रोजगार दशक कार्यक्रमलाई अगाडि बढाउने गरेर राष्ट्रिय रोजगार कार्यक्रम भनेर हामीले स्थानीय 753 स्थानीय तहलाई समेटेर कार्यक्रम पनि सँगसँगै लिएर गएका छौँ। र अहिले अब आन्तरिक रोजगारी सिर्जना गर्ने कुरा चाहिँ आन्तरिक मुलुकभित्रकै चाहिँ लगानीलाई र के अरे यो उद्यमशीलतालाई विकास गर्न सकियो भने मुलुकभित्र चाहिँ आन्तरिक रोजगारी प्रवर्धन हुन्छ भन्ने अवधारणामा दुईटा अवधारणा हामीले अगाडि लिएर गएका छौँ। एउटा चाहिँ के भने मुलुकभित्र वार्षिक रूपमा झन्डै 5 लाख युवा श्रम शक्तिहरू उत्पादन हुन्छ। त्यो श्रम शक्तिलाई हाम्रो बजारको आन्तरिक बजारको माग अनुरूपको सिप सिकाई उसलाई चाहिँ रोजगार, स्वरोजगार र उद्यमशील बनाउने एक। दोस्रो चाहिँ हामीले अवधारणाको रूपमा के गरेका छौँ भने वैदेशिक रोजगारीबाट फर्केका युवाहरूसँग, फर्केका व्यक्तिहरूसँग सिप पनि हुन्छ उसँग र पुँजी पनि हुन्छ। त्यो सिपलाई हाम्रो मुलुकको आन्तरिक रोजगारीसँग, आन्तरिक बजारसँग चाहिँ आबद्ध हुने गरेर सिपलाई पनि बढोत्तरी गर्ने र पुँजीलाई पनि उपयुक्त ढङ्गले परिचालित गरी उद्यमशीलताको विकास गर्ने, उद्योग धन्दा व्यवसायहरू सिर्जना गरियो भने दुवै हिसाबले मुलुकमा आन्तरिक रोजगारी चाहिँ प्रवर्धन हुन्छ भन्ने चाहिँ सोचका साथ अगाडि बढाएका छौँ। हाम्रो 16औं पञ्चवर्षीय योजनाले पनि अहिले झन्डै मुलुकभित्र 12%, 11.6%को हाराहारीमा बेरोजगारी छ। त्यो बेरोजगारीलाई चाहिँ 5%मा झार्ने लक्ष्य राखेको छ। अब हाम्रो दशकले त अब धेरै ठुलो अपेक्षा राखेर गएको छ। आन्तरिक रोजगारीको चाहिँ उसलाई एकदम व्यापक गरेर लैजाने, प्रवर्धन हुने किसिमका कार्यक्रम लैजाने गरेर अगाडि बढाएका छौँ। विकास साझेदारहरूबाट प्राप्त सहयोगलाई पनि यसैतर्फ केन्द्रित गरेर कार्यक्रमहरू हामीले देशव्यापी रूपमा सङ्घ, प्रदेश र स्थानीय तह तिनटै तहलाई समेट्ने गरेर कार्यक्रमहरू अगाडि बढाइरहेछौँ। वैदेशिक रोजगारी चाहिँ मुलुकभित्र का जुन हाम्रा श्रम शक्ति छन् तिनलाई मुलुकभित्रै खपत हुने गरेर अवसर प्राप्त भएन भने विकल्पको रूपमा वैदेशिक रोजगारीमा जाने एउटा पाटो छ भने वैदेशिक रोजगारीमा यहाँको भन्दा राम्रो किसिमको अवसर र आफ्नो चाहिँ व्यक्तिगत विकासको हिसाबले पनि जाने दुई अवधारणा छ। अब त्यो हामीले मुलुकभित्र रोजगारी सिर्जना गऱ्यौँ भने वैदेशिक रोजगारीमा जाने सङ्ख्या कम हुन्छ, बाध्यताले जाने सङ्ख्या कम हुन्छ। बाध्यात्मक रूपमा वैदेशिक रोजगारीमा जानु नपर्ने वातावरण निर्माण गर्ने नै अहिले हाम्रो लक्ष्य हो मन्त्रालयको। स्वैच्छिक रूपमा त जहिले पनि हुन्छ। बेलायतको मान्छे चाहिँ दक्षिण अफ्रिकामा गएर काम गरिरहेको हुन्छ, अमेरिकनहरू चाहिँ साउथ एसियामा आएर काम गरिरहेको छ, हाम्रै मुलुकमा पनि छ। त्यसले गर्दा स्वैच्छिक रूपमा र बाध्यात्मक रूपमा भन्ने दुईवटा अवस्था। वैदेशिक रोजगारी बाध्यात्मक रूपमा स्वीकार्नुपर्ने अवस्था नआओस् त्यो मुलुकले, राज्यले निर्माण गर्नुपर्छ र त्यो प्रक्रियामा हामी छौँ। मन्त्रालय लागेको छ। अब श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र हाम्रो महाशाखा त्यसैमा चाहिँ केन्द्रित छ। र अब वैदेशिक रोजगारीमा गएकाहरूलाई व्यवस्थापन गर्ने, अब वैदेशिक रोजगार बोर्ड, वैदेशिक रोजगार विभागले वैदेशिक रोजगारीमा जाने सेवाहरूलाई सुगमता ल्याइदिन्छ र ठगी हुनबाट बच्ने खालका कुराहरू, ती विभिन्न खालका चाहिँ उपायहरू अवलम्बन गर्छ भने ठगीमा परेका, अप्ठ्यारोमा परेका र विदेशमा गएर बिरामी भएका, अप्ठ्यारोमा परेका र तिन मृत्यु भएका व्यक्तिहरूलाई सामाजिक सुरक्षा र उनलाई पुर्याउनु पर्ने सेवा सुविधाका सन्दर्भमा वैदेशिक रोजगार बोर्डले काम गर्छ। साथसाथै वैदेशिक रोजगार बोर्डले विदेश जान लागेका युवाहरूलाई पूर्व प्रस्थान अभिमुखीकरण तालिम पनि सञ्चालन गरिरहेको छ विभिन्न ढङ्गले। यी संस्थाहरू वैदेशिक रोजगार बोर्ड, वैदेशिक रोजगार विभागहरू विदेश जाने युवा जनशक्ति र विदेश जाने श्रम शक्तिलाई व्यवस्थापन गर्ने, सुरक्षित र मर्यादित बनाउने काममा चाहिँ उहाँहरू यी संस्थाहरू छन् भने मन्त्रालय आन्तरिक रोजगार व्यवस्थापन चाहिँ मुलुकभित्रै आन्तरिक रोजगारीको व्यवस्थापन प्रवर्धन कसरी गर्ने भन्ने उपायको खोजीमा ती स्ट्राटेजीहरू, ती रणनीतिहरूलाई व्यवस्थापन गर्ने, कार्यान्वयनमा लैजाने, कार्यरूप दिने हिसाबमा चाहिँ अगाडि बढिरहेको छ। र हामी चाहिँ चालु आर्थिक वर्षदेखि विशेष कार्यक्रमको रूपमा यसलाई विशिष्टीकृत कार्यक्रमको रूपमा अगाडि बढाएका छौँ। त्यो मध्ये चालु आर्थिक वर्षको राष्ट्रिय रोजगार व्यवस्था प्रवर्धन कार्यक्रम पनि एउटा हो र अरू विकास साझेदारका वैदेशिक रोजगारीबाट फर्केका व्यक्तिहरूलाई सपोर्ट गर्ने गरेर जाइका, रेमी, के हामी लगायतका विकास साझेदार संस्थाहरू, वैदेशिक दात्री मुलुकहरू र हाम्रो वैदेशिक रोजगारीमा जाने मुलुकहरूले लगानी गरेका, उहाँहरूले सहयोग गरेका कार्यक्रमहरू छन्। त्यो पनि यही अन्तर्गत, यही भाषाको अन्तर्गत व्यवस्थापन गर्ने गरेर अगाडि बढाइरहेछौँ।
दर्शकवृन्द, गीत सङ्गीत भन्ने कुरा यस्तो महत्त्वपूर्ण कुरा हो कि यो मन नपराउने मान्छे संसारमा कोही पनि छैन। गीत सङ्गीतले दिने सन्देश अझ महत्त्वपूर्ण हुन्छ। वैदेशिक रोजगारीमा जानुभन्दा अगाडि सिप सिक्यो भने के फाइदा हुन्छ अनि फर्केपछिको भविष्य कस्तो हुन्छ भन्ने विषयमा वैदेशिक रोजगार बोर्डले एउटा सन्देशमूलक गीत तयार पारेको छ। हामी अब कार्यक्रममा त्यो गीत प्रस्तुत गर्दैछौँ ताकि सिपको महत्त्व यसबाट बुझ्न र बुझाउन पनि सकियोस्।
सिप सिकौँ दक्ष बनाऊ, सिप सिकौँ दक्ष बनाऊ।
सिप सिकौँ दक्ष बनाऊ कहिल्यै झन् खेर।
हो सिप सिकौँ दक्ष बनाऊ कहिल्यै जान्न खेर।
सिपसँगै मेहनत, सिपसँगै मेहनत गरौँ अब हेर।
सिपसँगै मेहनत गरौँ अब हेर। सिपसँगै मेहनत गरौँ अब हेर। सिप सिकौँ दक्ष बनाऊ, सिप सिकौँ दक्ष बनाऊ।
जोस जागर क्षमता छ, कर्म गर्नु पर्छ।
कर्म गर्नु पर्छ। हो जोस जागर क्षमता छ, कर्म गर्नु पर्छ।
मनभित्र स्वाभिमानको बीज छर्नु पर्छ।
हो मनभित्र स्वाभिमानको बीज छर्नु पर्छ।
स्वदेश या विदेशमा जहाँ रहे पनि,
हो स्वदेश या विदेशमा जहाँ रहे पनि, दक्ष बनु भाग्य भन्नु आफ्नै हातमा छ नि। दक्ष बनु भाग्य भन्नु आफ्नै हातमा छ नि।
आऊ कर्म वीर युवा नगरौँ है बेर।
सिपसँगै मेहनत, सिपसँगै मेहनत गरौँ अब हेर। सिपसँगै मेहनत गरौँ अब हेर।
सिपसँगै मेहनत गरौँ अब हेर।
सिपसँगै मेहनत गरौँ अब हेर।
दुःख हुँदै हुन्न सिपले निखारियो भने,
हो दुःख हुँदै हुन्न निखारियो भने,
बल्छ जीवन अनुभवले तिखारियो भने,
बल्छ जीवन अनुभवले तिखारियो भने,
विदेशमा जानेको ज्ञान स्वदेशमा साटौँ,
विदेशमा जानेको ज्ञान स्वदेशमा साटौँ, मिलिजुली समृद्धिका पोयाहरू बाटौँ, समृद्धिका पोयाहरू बाटौँ।
मिलिजुली सुख यही छ वरिपरि हाम्रै आँखा नेर,
सिपसँगै मेहनत, सिपसँगै मेहनत गरौँ अब हेर, सिपसँगै मेहनत गरौँ अब हेर, सिपसँगै मेहनत गरौँ अब हेर।
सिपसँगै मेहनत गरौँ अब हेर,
सिप सिकौँ दक्ष बनाऊ, सिप सिकौँ दक्ष बनाऊ,
सिप सिकौँ दक्ष बनौँ कहिल्यै झन्न खेर।
हो सिप सिकौँ दक्ष बनाऊ कहिल्यै जान्न खेर,
सिपसँगै मेहनत, सिपसँगै मेहनत गरौँ अब हेर।
सिपसँगै मेहनत गरौँ अब हेर, सिपसँगै मेहनत गरौँ अब हेर।
हजुर, यस्तै यस्तै सन्दर्भसँगै आजको लागि समय सकिएको छ। हामी अब बिदा माग्छौँ केही बेरमा। कार्यक्रम नेपाल टेलिभिजनका विभिन्न च्यानलहरू एनटिभी, एनटिभी इटहरी, एनटिभी कोहलपुरमा यहाँहरूले फरक फरक समयमा हेर्दै आउनुभएको छ। वैदेशिक रोजगार बोर्डका गतिविधि अनि स्वदेशमै स्वरोजगारीका उपायहरू लगायत विभिन्न विषयहरूमा हामीले यस्तै यस्तै जानकारी लिएर फेरि पनि आउने नै छौँ। साप्ताहिक रूपमा यो कार्यक्रम निर्माण र प्रसारण हुने गर्छ। नेपाल टेलिभिजनसँग सम्बन्धित अनि वैदेशिक रोजगार बोर्डसँग सम्बन्धित विभिन्न डिजिटल प्लेटफर्महरूमा पनि यहाँहरूले कार्यक्रम हेर्न सक्नुहुन्छ। हामीलाई सुझाव पनि दिँदै गर्नुहोला अनि वैदेशिक रोजगारीको या आन्तरिक रोजगारीको विषयमा कुनै पनि जिज्ञासा छन्, प्रश्न छन् भने पनि भन्नुहोला, लेख्नुहोला। विभिन्न माध्यमहरूबाट हामी तिनलाई सम्बोधन गर्ने प्रयास गर्नेछौँ। फेरि आउँछौँ, आजलाई छुट्टिन्छौँ। यतिन्जेल कार्यक्रम हेर्नुभयो, यो आत्मीय साथको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
समाज यो बदल्नु छ, सुरु गरौँ आफैबाट।
जोस जागर फिजाउँदै इलम गरौँ आजैबाट,
पर्दैन है विदेश जान, आय अर्जन यही गरौँ।
जानै परे राम्रोसँग बुझौँ अनि सिप सिकौँ।
जीविका र समृद्धिको साझा अनि ताजा आधार।
हाम्रो एउटै आराधना रोजगार हाम्रो सरकार, रोजगार हाम्रो सरकार।